नमस्कार। प्रत्येक मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमिमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म दिपक। नेपाली साङ्गीतिक आकाशका मूर्धन्य स्रष्टा, नेपाली साङ्गीतिक क्षेत्रमा लागेका प्रत्येक सङ्गीतका विद्यार्थीले अध्ययन गर्नुपर्ने व्यक्तित्व, विश्वविद्यालयसम्मको पुस्तकहरू पाठ्य सामग्रीहरू तयारी गरिसक्नु भएको सङ्गीतकार, आधा शताब्दी सङ्गीतकै क्षेत्रमा बिताइसक्नु भएको व्यक्तित्व दिपक जंगम आजको मेरो अतिथि हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
बहुत खुसी लाग्यो आज यहाँसँग भेटघाट हुन पाइयो यस कार्यक्रममा।
मलाई पनि खुसी लाग्यो कि यस कार्यक्रम मार्फत फेरि एकचोटि मेरा अडियन्ससँग, मेरा दर्शक श्रोताहरू समक्ष प्रस्तुत गर्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद।
सबभन्दा पहिला त आजको यो दिन एक किसिमले दिपक जंगम भनेर एउटा जीवित पुस्तकको रूपमा पनि तपाईँलाई हामी प्राप्त गरिरहेका छौँ। यहाँले धेरैका सङ्ख्यामा विद्यार्थीहरूलाई नयाँ बाटो अथवा सङ्गीतको क्षेत्रमा नयाँ गोरेटोहरू देखाइसक्नु भएको छ। यो समयसम्म आइपुग्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त आज कोही व्यक्तिले, कोही कसैले केही सङ्गीतको विषयमा गहिरिएर खोज्नु पर्यो भनेदेखि दिपक जंगम कहाँ अथवा एकचोटि दिपक जंगमलाई पल्टाउनै पर्ने हुन्छ। समग्रमा आजको यो दिनमा आइपुग्दाखेरिको अनुभूति चाहिँ कस्तो गरिरहनु भएको छ?
वास्तवमा अब एउटा ठुलो समय, ठुलो कालखण्ड बिताइयो र त्यो मूल्याङ्कन गर्ने चाहिँ क्रम चाहिँ जारी नै छ। किनभने यति धेरै मैले आफूलाई व्यस्त राखेँ, मूल्याङ्कन चाहिँ अझैसम्म राम्रोसँग हुन सकेको छैन। मैले फर्केर हेर्ने अवसर पाएको छैन, किनकि व्यस्ततामै दिन बित्छ मेरो। गर्दैछु, अझै पनि स्ट्रगल गर्दैछु। त्यस कारणले अब बिस्तारै सायद मूल्याङ्कन होला।
आजको यो दिनसम्म यति धेरै आफूलाई व्यस्त पार्नुभयो, यति धेरै यो सङ्गीतको क्षेत्रमा तपस्या गर्नुभयो अथवा यति धेरै डुबुल्की मार्नुभयो, डुब्नुभयो कि केही चिज छोडे जस्तो चाहिँ आफूले आफूलाई लाग्छ?
है, छोड्न त अब कतिपय कुराहरू आफूले खोजेको कुराहरू त्यो चिज गर्न पाएको छैन, गर्नु नै बाँकी छ, केही छुटी पनि होलान्। त्यस कारणले के भने अब त भइसकेको कुरोको लागि त म चिन्ता गर्दिनँ, तर अब केही गर्नु बाँकी कुरा चाहिँ म अवश्य पनि गर्छु, यो त्यसको लागि चाहिँ समय निकालेर अवश्य पनि गर्छु भनेर र त्यतातिर लागि नै रहेको छु अहिले।
कुनै पनि क्षेत्रमा जुनसुकै क्षेत्र होस्, त्यसरी लाग्नु कि आफ्ना तन मन सबै केन्द्रित गर्यो भनेदेखि एउटा उचाइ, एउटा सफलता, एउटा बिन्दुमा पुग्न सकिन्छ भनिन्छ। तपाईँ त्यही तरिकाले यो क्षेत्रमा लाग्नु भएकै परिणाम हो यो आजको दिन।
अब वास्तवमा यो चाहिँ अहिले झन् तपाईँले मूल्याङ्कनको कुरो आयो, अघि नै मैले भने म अहिले काम गर्दैछु, नयाँ नयाँ योजनाहरू अन्तर्गत क्रिएटिभ कामहरू चाहिँ हुँदैछ। त्यस कारणले चाहिँ के त भने नडुबिकन इमान्दारी साथ यो क्षेत्रमा नलागिकन वास्तवमा केही पनि हासिल पनि हुँदैन। त्यस कारणले डुबेरै त्यसमा चाहिँ पूर्ण रूपले आफूलाई इन्भल्भ गरेर नै काम गर्नुपर्ने हुन्छ। अब कोसिस गर्दैछु कि अगाडि जाने बाटोहरू र जो मैले गर्नु बाँकी भएका कामहरू म त्यसलाई नै चाहिँ सिद्ध्याउँदै जाउँ, एउटा नयाँ अरू कार्यको चाहिँ एउटा नयाँ उचाइ थप्दै जाउँ भन्ने चाहिँ हिसाबमा म अहिले लागिरहेको छु।
2019 सालबाट तपाईँको यात्रा औपचारिक रूपमा नभनौँ, त्यहाँबाट तपाईँको यात्रा चाहिँ सुरुवात भयो।
हजुर, औपचारिक रूपले म 2021 साल भन्छु। त्यो चाहिँ नि म एउटा के भने राष्ट्रिय रङ्गमञ्चमा पदार्पण गरेको।
त्यो कारणले गर्दाखेरि त्यहाँबाट मेरो कन्टिन्यू भयो। त्यहाँबाट अहिलेसम्म चाहिँ लगातार म लागि नै रहेको छु। त्यो हिसाबले 21 साल भनेर भन्दाखेरि 53 वर्ष हुन्छ, लगातार लागिरहेको छु यो क्षेत्रमा।
विश्व चर्चित मेहदी हसन जस्ता व्यक्तित्वदेखि लिएर नेपालका सबै चर्चित व्यक्तित्वहरूसँग यहाँले सहकार्य गर्नुभएको छ।
हजुर,
आजको यो दिनबाट चाहिँ वास्तवमा आफूले गरेका ती कामहरू रहर लाग्दा रहेछ भन्ने पनि कहिलेकाहीँ चाहिँ आजको दिनहरूमा महसुस गर्नुहुन्छ?
अनि त्यो अवश्य पनि महसुस हुन्छ, किन राम्रो कामहरू गरेको, राम्रो कामको रिजल्ट राम्रै पाएको छु मैले। फेरि के भने ती जो मेरा अग्रजहरू जो यो क्षेत्रमा ठुलो योगदान दिइसक्नुभएका व्यक्तिसँग पनि मैले काम गर्ने अवसर पाएँ र धेरै कुरा सिकियो पनि त्यसले। त्यसले पनि अवश्य पनि अलिकति आफूलाई चाहिँ नि म चाहिँ मेरो काम चाहिँ केही सार्थक काम मैले गरेको छु जिन्दगीमा भनेको जस्तो चाहिँ फिल हुन्छ, अवश्य पनि हुन्छ।
59 सालमा यहाँको एउटा गीत बीबीसीले गरेको सर्वेक्षण अनुसार 59 2002 सालसम्म होइन, त्यति बेला विश्व प्रसिद्ध उत्कृष्ट गीत बीबीसीको सर्वेक्षण अन्तर्गत थाहा पाइयो हामीले होइन।
59 हो, 2 साल, ठिक हो। हजुर,
त्यो 19 सालदेखि 59 सालको त्यो बिचको पिरियडबाट आफूले जन्माएका ती कृतिहरूले चाहिँ त्यसरी उचाइ प्राप्त गर्दाखेरिको अनुभूति चाहिँ शब्दमा व्यक्त गर्न सकिन्छ?
त्यो अतुलनीय हुन्छ र व्यक्त गर्न गाह्रो हुन्छ। अब व्यक्त गर्ने भनेको त शब्द त भइहाल्छ, शब्द चयन गरेर भन्दाखेरि भन्न सकिन्छ। बडो खुसी लाग्यो, किनभने अब त्यो पिरियडमा त्यो गीतको भनौँ न स्रष्टाहरूमध्येमा हामी तिनजना मध्ये गीतकार पनि हुनुहुन्न थियो र गायक पनि हुनुहुन्न थियो, केवल म सङ्गीतकार मात्रै थिएँ। चाँदनी शाहका गीत नारायण गोपाल दाईको स्वरमा र मेरो सङ्गीतको त्यो गीत एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा। अब यो गीतको वास्तवमा जो सफलतालाई चाहिँ सेयर गर्नको लागि उहाँहरू दुवैजना हुनुहुन्न थियो र म एक्लैले एउटा चाहिँ के भने एउटा मनमा पनि एक किसिमको चाहिँ पीडा पनि भयो कि उहाँहरू कति एउटा कति सार्थक हामीले काम गरेको रहेछौँ त। विश्वस्तरमा नेपालीहरूले नेपाली गीतको सर्वेक्षण गर्दाखेरि संसारका अनेक भागमा बसेका चाहिँ श्रोताहरूले छानेर सर्वश्रेष्ठ भनेर चाहिँ डिक्लेयर हुँदाखेरि सबलाई आनन्द लाग्छ, सबलाई खुसी लाग्छ कि एउटा सार्थक हामीले चाहिँ सार्थक काम गरेको रहेछौँ भन्ने कुरा चाहिँ हुन्थ्यो। अब त्यसमा सेयर गर्नको लागि दुईवटा स्रष्टा चाहिँ अब आफू हामी बिच रहेन, उहाँहरू रहनु भएन, अब केवल म एक्लै रहेँ। त्यसले गर्दा केही दुःख पनि लाग्यो र जे होस् काम चाहिँ राम्रो गरेको रहेछु भन्ने कुरा अब केही खुसी पनि लाग्यो।
19 सालबाट बालगीतबाट यात्रा प्रारम्भ गरेको एउटा व्यक्ति त्यो बेला चाहिँ बढी गीतभन्दा नाटकमा रुचि राख्दथ्यो होइन?
हजुर, नाटकमा पनि रुचि राख्दथ्यो पनि,
पनि रुचि हो। उद्देश्य चाहिँ सङ्गीतकै क्षेत्रबाट अघि बढ्ने थियो त्यो बेला पनि।
डेफिनेटली।
2021 सालमा प्रवेश गरौँ, पहिलो तपाईँको गीत रेकर्ड भयो होइन?
मतलब यसो औपचारिक रेकर्ड चाहिँ नि मेरो 25मा भएको, 2025 सालमा, किनभने 24 सालबाट रेडियो नेपालमा रेकर्डिङ सुरु भयो।
औपचारिक
त्योभन्दा अगाडि त कलकत्ता जानु पर्थ्यो रेकर्डिङ गर्न। 24 सालबाट सुरु भइसकेपछि पहिलो लट चाहिँ नि सिनियरहरूलाई, मेरा अग्रजहरूले उहाँहरूको रेकर्डिङ भएपछि सेकेन्ड लटमा मैले अवसर पाएँ र मैले 25 साल साउन महिनामा एकै दिनमा मैले 5वटा गीत रेकर्ड गरेँ।
पाँचवटा, वाह, कसरी पाँचवटा गीत रेकर्ड गर्ने अवसर मिल्यो?
5वटा गीत रेकर्ड गरेँ। अब त्यो बेलाको सिस्टम के थियो भने अहिलेको जस्तो एरेन्जमेन्ट गर्ने अरू जस्तो किसिमको तयारी हुँदैन त, अर्केस्ट्राइजेसनको बिल्कुलै कन्सेप्ट बिल्कुलै थिएन। ट्युन बनायो, अनि ट्युन बनाइसकेपछि बिचको जो प्रिल्युड इन्टरल्युडहरूको चाहिँ कामहरू चाहिँ हामी आफैले बनाएर लिएर जान्थ्यौँ अनि त्यहीँ बसेर सेयर गर्थ्यौँ। त्यसमा डिस्ट्रिब्युसन भन्ने थिएन। अनि के अरे म्युजिक कम्पोजरले चाहिँ सिकाउनु पर्थ्यो, यो पिस यो फलानु इन्स्ट्रुमेन्टले बजाउने भनेर सिकाएर एकछिन प्र्याक्टिस गरेर रेकर्ड गर्थ्यौँ। अब त्यहाँ एउटै कुरो हुन्थ्यो, भोइस अनि क्लियर आउनुपर्छ भन्थे। अरू कुरो इन्स्ट्रुमेन्टमा त्यति खास केयर हुँदैन थियो। तर पछि बिस्तारै बिस्तारै त्यो इम्प्रुभ हुँदै गयो।
र रेडियो नेपाल पछि गएर राम्रो राम्रो रेकर्डिङ हुन थाल्यो।
मैले गरेको कामबाट मैले प्राप्त गरेको यो खुसी, आज म निकै खुसी छु भनेको कुनै दिन, ती दिनहरूमा अलिकति जुन बेला तपाईँ निकै स्ट्रगल गर्नुहुन्थ्यो, सङ्घर्ष गर्नुहुन्थ्यो, त्यो बेला प्राप्त गरेको खुसी सेयर गर्न सक्नुहुन्छ?
अब खुसी त अब यसो हुन्छ, दुःख गरेर जब त्यसको रिजल्ट राम्रो आउँछ अब खुसी लाग्छ। जस्तो पहिलो रेकर्डिङको दिन 5वटा गीत रेकर्डिङ एकै दिन गर्नु पर्यो, लगभग 5-7 घन्टा लाग्यो पुरा रेकर्डिङ गर्न। तर रेकर्डिङ गरिसकेपछि, सिद्धिसकेपछि यति खुसी लाग्यो कि मैले ठुलो एउटा विजय गरेको जस्तो भान महसुस भयो। यद्यपि चाहिँ के त भने मेरो स्ट्रगल गर्ने चाहिँ ऊ चाहिँ भर्खरै सुरु भएर रहेछ त्यो पोइन्ट, त्यो बिन्दु भर्खरै चाहिँ म प्रस्थान बिन्दुमा मात्रै रहेछु भर्खरै, तर त्यो फिलिङ चाहिँ त्यस्तो भयो, किनभने त्यहाँबाट मेरो सुरु भयो। मैले 5वटा रेकर्डिङ एकै दिनमा गरेँ भने।
अब जस्तो यहाँका बहुत चर्चित गीतहरू छन्, ती बहुत चर्चित गीतहरू जस्तो लोलाएका ती ठुला, किन किन तिम्रो तस्बिर, गाजलु ती ठुला ठुला, यस्ता बहुत चर्चित गीतहरू त्यति बेला नै बहुत चर्चित बने, रातारात हिट भए आजभोलिको जस्तो, या यी चाहिँ समयको कालक्रम सँगसँगै बिस्तारै जनमानसमा हिट हुँदै आएको हो?
जहाँसम्म तपाईँलाई म जानकारी दिन्छु, जुन दिन भनौँ न यो जुन दिनबाट रिलिज भयो यो गाना कि यो गुलाम अली साहबको आवाजमा रेकर्ड भयो, त्यो रेकर्ड भएको चाहिँ नि उहाँ रेकर्ड भएको 8-10 दिनपछि हामीले रिलिज गऱ्यौँ। 2042 साल वैशाख 1 गते पहिलो त्यसको रिलिज रेडियोबाट रिलिज भयो। रिलिज भएको दिनदेखि यसले चाहिँ पिट्न सुरु गर्यो र यस्तो यसले पिट्यो कि दिनमा चाहिँ 10, 20, 30 चोटि बज्ने, हरेक स्टेसन हरेक जुन कार्यक्रममा बज्ने हुँदा हुँदै यो यसको यतिसम्म डिमान्ड हुन थाल्यो कि तपाईँ जानुहोस् नेपाल अधिराज्य चाहिँ नागेर तपाईँ दार्जिलिङ जानुहोस्, सिक्किम जानुहोस्, भुटान जानुहोस्, नेपालीको बस्ती जहाँ छ, इभन बम्बे समेत पनि नेपालीहरूको उसमा पनि यो गीतले चाहिँ एउटा आफ्नो चाहिँ ऊ बनायो। र अब त्यसको चाहिँ के त भने जस्तो कि त्यसको चाहिँ प्रमाण म आफै थिएँ। म दार्जिलिङ सिक्किममा चाहिँ म यो के अरे यो नेपाली गीतको चाहिँ सर्वे गर्ने चाहिँ स्थितिमा म गएको थिएँ एउटा मार्केटिङको लागि केही, र चाहिँ अलिकति सर्वे पनि गर्ने, अलिकति मार्केटिङको पनि कुराहरू गर्ने र त्यहाँ चाहिँ नेपाली गीतहरू चाहिँ कोलाई चाहिँ पठाउने एउटा माध्यमको लागि चाहिँ म उहरू चाहिँ खोजीको हिसाबले चाहिँ म गइरहेको थिएँ। रिसर्चको पनि मेरो काम थियो। त्यो सिलसिलामा म दार्जिलिङ गएँ। दार्जिलिङमा हरेक रेस्टुरेन्टमा त्यही गीत बजाउँछ, त्यो त्यसको चाहिँ त्यो चिट्ठा बेच्नेहरूको चाहिँ उसमा पनि त्यही गीत बजाइराखेको हुन्छ, रेस्टुरेन्टमा त्यही हुन्छ, फिल्म हलमा त्यही गीत बजाइराखेको हुन्छ, हरेक कुना कुनामा त्यो गीत बजिराखेको हुन्छ। उता सिक्किममा त्यही हो। त भन्नु खोजेको के भने नेपाली बस्तीमा जहाँ जहाँ नेपालीहरू गएको छ त्यो सब ठाउँमा त्यो यो गीतले चाहिँ एक वर्षभित्र यसले तहल्का मचायो। र त्यो बखतमा उदित नारायण झा स्ट्रगल गर्दै थिए, उनी स्ट्रगल गर्दै थिए, उनी इस्टाब्लिस भइसकेका थिएन। अनि उनी चाहिँ फर्केर आउँदाखेरि मलाई, अनि म त्यो बेला रत्न रेकर्डिङ कर्पोरेसनमा थिएँ म, अनि उनले भने दाइ यो गीतले त अचम्मै गर्यो र मलाई अलिकति गीतको क्यासेट्सहरू यसो मलाई दिइदिनुहोस् दाइ, म लगेर साथीहरूलाई प्रेजेन्ट गर्छु भनेर उनले मसँग 8-10वटा चाहिँ क्यासेट लिएर गए। यहाँबाट गएर उनले आफ्नो साथीहरूलाई गिफ्ट दिने, नेपाली गीतको लेभल यो लेभलसम्म नेपाली गीत हुनसक्छ भन्ने कुरा त्यो एउटा चाहिँ नि हरेकको माइन्डमा चाहिँ नि त्यो बखतमा चाहिँ धेरै मान्छेले मलाई चाहिँ त्यो व्यक्त गरेका छन्। त्यस कारणले के भने अब त्यो समयको एउटा कालक्रमको कुरो थियो। गुलाम अली शाहले चाहिँ जस्तो मान्छेले त्यो गीतलाई गाइदिनु भयो, सफल भयो। 4 दिनको काम हो त्यो, हाम्रो 4 दिनको मात्रै काम हो त्यो। अब त्यो बेला चाहिँ फेरि के भने एनालग सिस्टममा हामीले काम गरेको, सबै म्युजिसियनहरू एकै ठाउँमा बसेर चाहिँ ट्र्याक सिस्टम थिएन, त्यसरी काम गरेको, बडो मेहनतको साथ काम गरियो। तर जे होस् भगवान्को कृपाले सफल भयो। आज पनि त्यो गीतहरू म बाटोमा हिँड्ने अहिले पनि सुन्दैछु म, आज पनि कतै न कतै बजिरहेकै हुन्छ त्यो गीत।
ती गीतहरू आज पनि उत्तिकै मन पराइन्छन् र त्यस्ता किसिमका सङ्गीत अहिले वर्तमानमा आएर, आजको डेटमा आएर त्यो किसिमको कालजयी सङ्गीतहरूको जन्म हरेक दिन कति जन्मिएको देख्नुहुन्छ, पाउनुहुन्छ, सुन्नुहुन्छ?
होइन, कुरो के भने यहाँ अब त्यो हिजोको सोच आज गरेर हुँदैन, किन समाज बदलिसकेको छ र त्यसका उपभोक्ताहरू पनि बदलिएका छन्। उपभोक्ताको क्याटेगोरी चाहिँ धेरै क्याटेगोरीमा चाहिँ त्यो विभाजित भइसकेको छ। हिजो नेपाली गीतको एउटा मेन स्ट्रिमको म्युजिक जो मूलधारको जो सङ्गीत हो, आधुनिक गीत हो, त्यसको चाहिँ के भने श्रोताहरू सारा नेपाली थिए। भनेपछि आज चाहिँ त के त भने डिभाइड भएका छन्। आज त हर प्रकारका छन् यहाँ, कोही पप गाउँछन्, कोही रक गाउँछन्, कोही ज्याजपट्टि लागेका छन्, होइन, कोही लोक दोहोरीतिर लागेका छन्, कोही लोकगीतमा लागेका छन्, लोकगीतमा नयाँ नयाँ प्रयोगहरू भइरहेका छ, लोक पप भनेर चलाइरहेका छन्, गजलहरूको आइरहेछ, सुफी आइरहेको छ, कवाली आइरहेछ, त अनेक किसिमका चाहिँ विधाहरू चाहिँ अहिले चाहिँ विद्यमान छ बजारमा। भनेपछि एक रूपता त भएन त, यहाँ त मिक्स्ड किसिमको मार्केट भयो नि त। अनि मार्केट मिक्स्ड किसिमको भएपछि त हरेकको आफ्नो चाहिँ अस्तित्वको लागि सबले सङ्घर्ष गरिरहेको हुन्छ। अनि त्यो बेला नेपाली सङ्गीतको चाहिँ जुन मूलधारको सङ्गीत कहाँ छ भनेर त्यो त खोज्नलाई त तपाईँलाई त समय लाग्छ। त्यसलाई त वास्तवमा प्रोटेक्सन दिने संस्थाहरू छैनन् अहिले। त्यस कारणले के भने तपाईँले यहाँ त खोज्नुपर्छ, अब मिडियाले खोज्नुपर्छ कि राम्रो सङ्गीत कुन हो भनेर पहिला चाहिँ त्यो सङ्गीतलाई बुझेर त्यो सङ्गीतलाई प्रोटेक्सन दिने चाहिँ पहिला मिडिया अगाडि आउनुपर्छ। मिडिया त छैन। नेपाली म्युजिकको जो मूलधारको जो सङ्गीत हो त्यो त अहिले पनि क्रिएसन भइरहेछ, अहिले पनि साधकहरू छन्, अहिले पनि मिहिनेत गर्नेहरू धेरै छन् यहाँ। तर के छ भने त्यो चिजलाई चाहिँ अगाडि ल्याइँदैन, किन साधकले गफ गरेर हिँड्दैन। जो पढ्छ, जो मेहनती छ त्यो गफ गर्दैन। त्यो साधकहरूले गफ गरेर हिँड्ने, साधकले भने गफ गर्दैन, उनीहरू काम मात्रै गर्ने हो। अब यहाँ चाहिँ के भन्छ, जो गफ गर्छ उसैको चल्छ।
अब आजको समयमा एक किसिमले कमर्सियल कमर्सियल भनिया छ, तर वास्तविक सङ्गीतले के दिनुपर्ने हो र सङ्गीतको क्षेत्रबाट हामीले कतिसम्म काम गर्न सक्छौँ भन्ने कुरा, सङ्गीतको शक्तिलाई चाहिँ परिचालन गर्न मानिसहरू यसको सही सदुपयोग होइन कि यसको दुरुपयोग गर्नपट्टि चाहिँ बढी लालैत देखिन थालेको स्थिति पनि हो कि?
होइन, दुरुपयोग चाहिँ यसरी कसरी भन्नु, मैले त्यसरी भन्नु मिल्दैन। मैले सदुपयोग र दुरुपयोग भने यो शब्द दुइटै शब्द चाहिँ म शब्दावली म यस्तो यो क्षेत्रमा प्रयोग गर्न चाहँदैन। क्वेसन के भने जसले जस्तो बुद्धि छ उसको जे देने लेभल छ उसले त्यही चिज ल्याएर दिन्छ, प्रेजेन्ट गर्छ। अब जजमेन्ट गर्नेले पो बुझ्ने हो त, त्यो त जसले मूल्याङ्कन गर्छ यो सही हो कि यो गलत हो भन्ने कुरो। त्यो जजमेन्ट गर्ने कसले भने? जजमेन्ट गर्ने मिडिया होइन र, त्यो मिडिया जिम्मेदार होइन र भने जज भएर बस्नु पऱ्यो नि त। मिडियाले त यो ठिक हो कि यो बेठिक हो, के चिज गर्दाखेरि चाहिँ नि मिडियाले चाहिँ नि यो मिडियाले आफ्नो धर्म निभाएको हुन्छ त। किनभने मिडियाले त सिग्नेचर गरेको छ त्यहाँ लाइसेन्स लिने बेला, नेपाली संस्कृतिको सुरक्षा गर्छु, नेपाली सङ्गीतको चाहिँ उत्थानको लागि काम गर्छु र कुनै पनि हालतमा नेपाली समाजभित्र चाहिँ गलत किसिमको चाहिँ मेसेज जाने खालका चाहिँ गीतहरू सङ्गीतहरू चाहिँ हामी चाहिँ उ गर्दैनौँ भनेर उसले चाहिँ सिग्नेचर गरेर चाहिँ प्रतिज्ञा गरेर लिएर आएको, लाइसेन्स पाएको छ, लिएर आएको छ। तर त्यो अनुसार उसले काम गरेको छ कि छैन, सवाल त्यो महत्त्वपूर्ण हुन्छ। अनि जब उसले आफूलाई त्यो हिसाबले उसले जब काम गर्दैन भने, कतिपय मलाई थाहा छ स्टेसनहरू जो चाहिँ नेपाली गीतलाई प्रमोसन गर्नै चाहँदैनन् भन्ने बेला उनीहरू के भन्छन्, सबभन्दा पहिला त म नेपाली गीत, नेपाली संस्कृत गीतप्रति हाम्रो राष्ट्रको आवाज भन्छ, कोही के को आवाज भन्छ, कोही के भन्छ, एउटा एउटा नारा लगाएको छ। तर वास्तवमा उनीहरू काम चाहिँ के छ, उनीहरू काम अर्कै छ, कामहरू त राम्रो गीतहरू उनीहरू टाइममा बजाउँदै बजाउँदैन, किन हो सोध्नुहोस्। यस्तो परिस्थितिले चाहिँ एउटा ऊ चाहिँ अलिकति नेगेटिभ किसिमको चाहिँ ऊ चाहिँ माहौल चाहिँ बनेको छ, त्यो कन्फर्म हो। तर सबैलाई भन्ने कुरो त्यो पनि छैन।
सामान्यतया आजभोलिको दिनचर्या चाहिँ बिहानदेखि बेलुकासम्म
म्युजिक, ओन्ली म्युजिक, म्युजिकदेखि बाहेक केही पनि छैन।
जिन्दगी नै तपाईँको सङ्गीत,
म्युजिक, सङ्गीत
जिन्दगी अत्यन्त राम्रो प्याकेज लिएर आउनु भएको रहेछ तपाईँले सङ्गीतको एउटा।
होइन, त्यो सङ्गीतको एउटा राम्रो प्याकेजको रूपबाट मैले यो सोसाइटीलाई दिन सकेँ भने म सार्थक, मेरो जिन्दगी चाहिँ सार्थक भयो भनेर सम्झिन्छु म।
बहुमूल्य समयको लागि धेरै धन्यवाद है।
हस्, धन्यवाद।
दर्शकहरू, अहिलेसम्म तपाईँले हेर्नुभयो नेपालका मूर्धन्य एउटा स्रष्टा, जिउँदो पुस्तकको रूपमा हामी उहाँलाई लिन सक्छौँ। दिपक जङ्गमसँग गरिएको यो कुराकानी पश्चात साताका उत्कृष्ट 10 गीतहरूको सङ्गालोका साथ सहकर्मी मित्र यदुजी आउँदै हुनुहुन्छ।